गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले हाम्रो राजनैतिक जनआकांक्षा कुनै हालतले पनि पुरा त गर्दैन। यो एउटा गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेको चाहिँ एउटा विकास गर्ने निकाय हो, डेभलपमेन्टल एजेन्सी। र सरकारले सबै विभाग जीटीएलाई हस्तान्तरण गरेपछि अब यो जीटीएको चुनाव नभएको भनौँ 5 वर्ष हुँदैछ। र यसरी राख्दाखेरि कमान बस्तीमा बस्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कतिको असुविधा भइरहेको छ त्यो हामीलाई थाहा छ। र हिजो पनि एउटा त्यस्तै किसिमको सभामा हामीसित बसे, धेरैजनाले हामीलाई क्वेसन गर्नुहुन्छ अथवा दार्जिलिङमा त झन् दिनहुँ एउटा ग्रुप आउँछ र म कहाँ भन्छ डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई भेटिदिनुहोस्, म हामीसित जाइदिनुहोस्, हाम्रो यस्तो समस्या छ उस्तो समस्या छ भनेर। बिचरा डिस्ट्रिक्ट म्याजिस्ट्रेट पनि अहिले डुवेल चार्जमा, एउटा जीटीएको एडमिनिस्ट्रेटर अर्को डिस्ट्रिक्ट म्याजिस्ट्रेट। अस्ति उहाँले आफ्नो पनि दुख। अनि यो निकायलाई, संस्थालाई बचाएर राख्नु अथवा यसलाई नराख्नु यो सरकारको दायित्व हो। सरकारले तर यसलाई एउटा निर्वाचित सभा बनाएर राख्न चाहन्छ भने हामी एउटा राजनैतिक जिम्मेवारी बुझ्ने एउटा राजनैतिक दल हो। हामी त्यो चुनावमा हामी निश्चय पनि भाग लिन्छौँ। तर आज यहाँ यो चुनाव विषय लिएर निकै तर्कातर्की हुँदैछ। साथीहरू आफ्नो आफ्नो मतलबमा भन्दैछ जीटीए चाहिँ गोर्खाल्याण्डको बाधा हो। कसरी हो भन्दाखेरि फेरि स्पष्टसितले उनीहरूले भन्नु सकेको छैन। तर हामीलाई लाग्छ कुनै हालतले पनि गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ गोर्खाल्याण्डको अथवा कुनै पनि स्थायी राजनैतिक समाधानको निम्ति बाधा होइन। यी नजिकैमा आसाममा तपाईँहरूले बोडोल्याण्ड टेरिटोरियल काउन्सिल देखिरहनु भएको छ, उनीहरूले चलाइराखेको छ मजाले। अझै उनीहरूलाई थप पावर्सहरू, विभागहरू दिँदैछ, बजेटहरू पनि थपेर दिँदैछ। उनीहरूको निम्ति छुट्टै बोडोहरूको लागि बोडोल्याण्डको रोड म्याप बोडोल्याण्ड टेरिटोरियल काउन्सिल हो। उनीहरूले अहिले बोडोल्याण्ड टेरिटोरियल काउन्सिल चाहिँ बाधा हो हाम्रो निम्ति, हाम्रो राज्य प्राप्तिको निम्ति, र यसलाई हामी फर्काउँछौँ भन्ने कुरा गरेको छैन। हामी पढिराखेका छौँ, हामी देखिराखेका छौँ। उनीहरूले समय समयमा गएर केन्द्र सरकारसित उनीहरूले अझ थप कोष, थप पावर, थप विभागको लागि कुरा गरिराखेको छ। तर यहाँ यो जीटीएलाई चाहिँ हटायो भने मात्रै हामीले पर्मानेन्ट पोलिटिकल सोल्युसन अथवा स्थायी राजनीतिक समाधान पाउँछौँ भन्ने साथीहरू छ। तर अब चुनावको हिसाबले हो भने भर्खरै मात्र दार्जिलिङमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गठन भएदेखि यता हाम्रो निम्ति पनि प्रथम चुनाव थियो। दार्जिलिङ निकै राजनैतिक अब कार्यकर्ताहरूको लागि, राजनैतिक कार्यक्रमको लागि, राजनैतिक दलको लागि दार्जिलिङ निकै साह्रो एउटा जग्गा हो खरसाङ र कालेबुङ भन्दाखेरि, किनभने ती नै सबै नेताहरू छ। विमल गुरुङ त्यहीँ छ, अब मन घिसिङको घर त्यहीँ नै हो, जेएनएलएफको हेडक्वार्टर है। अहिले नयाँ पार्टी खोल्ने भए अजय डोट पनि त्यहीँ नै। तर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले भर्खरै भएको नगरपालिका चुनावमा हामी लड्यौँ। त्यहाँनिर नयाँ दल भनेर एउटा वेभ आएको छ भन्यो, धेरै कुरोहरू त्यहाँ नाना थरीको अब आजभोलि सोसियल मिडियामा तपाईँहरूले सुन्नुहुन्छ, देख्नुहुन्छ। र पनि हामी लड्यौँ। हामीले त्यति नराम्रो परिणाम देखाएनौँ, हामी राम्रै भयो एक प्रकारले। र दार्जिलिङ जस्तो जग्गामा हामीले एउटा चुनाव लड्यौँ। त्यहाँनिर दुई दलको बिचमा प्रतिद्वन्द्विता भयो। अनि त्यहाँनिर नगरपालिकाको चुनावमा भाग लिने एउटा दल बीजेपी पनि थिए, अर्को गोर्खा राष्ट्र मुक्ति मोर्चा, दुवैजनाले पनि गठबन्धन गरेर चुनावमा भाग लियो। तर उनीहरूको परिणाम शून्यमा रह्यो र चुनाव पछाडि भनाभन पनि भयो। त्यहाँनिर बीजेपीको साथीहरूले, स्थानीय नेताहरूले गोरामुमोलाई भने तिमीहरूले ठुलो शून्य पायो, हामीले सानो शून्य पायौँ, अब हामी गठबन्धन पनि नयाँ दलहरूसित गर्छौँ होला। र चुनावी राजनीतिमा उहाँहरूको चाहिँ भर्खरै सम्पन्न भएको नगरपालिकाको चुनावले उहाँहरूको स्थान देखाएपछि आज फेरि त्यही दलहरूले चाहिँ जितेको चुनाव हुनु हुँदैन, नत्र हामी सडकमा उत्रिन्छौँ भनेर अहिले दिनहुँ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई उनीहरूले डेपुटेसन दिइराखेको छ। र चुनाव भयो भने उनीहरूको अब खासै हातमा केही लाग्नु सक्दैन, किनभने अहिले त्यो 2021 देखिको यता राजनीतिक परिस्थिति धेरै परिवर्तन भएर गएको छ। अर्को कुरो हामीले भन्दै आइराखेका छौँ, अब स्थायी राजनीतिक समाधान चाहिँ के हो त, केन्द्रको स्थायी राजनीतिक समाधान के हो, त्यो कुरो स्पष्ट पार्नुहोस्। अब अक्टोबरमा एउटा त्रिपक्षीय वार्ता गर्यो, आज मे महिना आइसक्दा पनि दोस्रो त्रिपक्षीय वार्ताको कुनै सुरसार छैन। अनि गृहमन्त्री अस्ति आए उत्तर बङ्गालमा, हामीले पनि सोचेका थियौँ सायद केही ठुलै घोषणा गर्छ होला केन्द्र सरकारले, ठुलै कुरो दियो भने त हामी जिटिएमा किन अल्झिरहने। हामी पनि आखिरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि अन्तिम राजनैतिक लक्ष्य भनेको हामीलाई बङ्गालदेखि छुट्टिनु हो। हामीलाई आफ्नै राज्य स्थापना गर्नु, जनताको हाम्रो पुरानो राजनैतिक आकाङ्क्षा पुरा गर्ने उद्देश्य भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि हो। तर उत्तर बङ्गालको भ्रमणमा गृहमन्त्रीले कुनै ठोस कुरो गरेर गएन, यतिसम्म कि अब दोस्रो त्रिपक्षीय वार्ता कहिले हुन्छ त्यो पनि नभनिकन गए। अब आज यो जीटीए चुनाव हुनु हुँदैन भन्ने साथीहरूलाई चाहिँ के भन्छौँ भने, यदि केन्द्र सरकारको एजेन्डामा प्रपोजलमा चाहिँ झट्टै हामीलाई केही स्थायी राजनीतिक समाधान दिनेवाला छ भने केन्द्र सरकारले राज्य सरकारलाई भन्नु पर्यो नि, अहिले झट्टै चुनाव जीटीए चुनाव नगराइदिनु, हामी एउटा नयाँ व्यवस्था दिँदैछौँ भनेर केन्द्र सरकारले राज्य सरकारलाई औपचारिक रूपमा भन्यो भने यो चुनाव आफै रोकिहाल्छ। तर यहाँनिर अब अमित शाहज्यूले पनि भनिराखेर गए, जीटीए चुनावले पहाडको समस्याको समाधान हुँदैन भनिराखेर गयो। र उहाँको भनाइअनुसार के हो भने चुनाव उहाँले पनि एक्सपेक्ट गरेकै छ, हुनु पनि हो। अब गृहमन्त्रीले भारत सरकारले दिएको राज्य सरकारसित बसेर, अब अस्ति एकजना साथीले के भन्यो भने फेरि यो सम्झौतामा तिनटा दलले हस्ताक्षर गरेको छ, तर हस्ताक्षर गर्ने दुईटा स्टेक होल्डरहरूले चाहिँ दलहरूले चाहिँ चुनाव मागेको छैन, त्यसले गर्दाखेरि यसमा क्ल्यारिफिकेसन भनेर दिनुपर्छ भन्ने एउटा प्रेस कन्फरेन्स पनि मैले देखेँ। अब त्यसको तर्क, अब त्यसलाई आर्गुमेन्ट गर्नु हो भने त्यो त सम्झौता हो, सम्झौताको आधारमा कानुन बनिसकेपछि अहिले गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको त कानुन बनेको छ र कानुनको हिसाबले चुनाव हुन्छ यहाँनिर अनि परिचालना हुन्छ गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको। एग्रिमेन्टको कुरा गरेर हुँदैन, यो त एउटा साधारण कुरो हो। अब कुनै पनि तपाईँहरूले घर जग्गा जमिन किन्दा पहिला हामी एग्रिमेन्ट गर्छौँ, एग्रिमेन्टको आधारमा एउटा मियाद हुन्छ, कति महिनाभित्र फुल पेमेन्ट गर्नुपर्ने टर्म्स एन्ड कन्डिसन हुन्छ। अनि फुल पेमेन्ट गरेपछि हामी आएर रेजिस्ट्रेसन गर्छौँ did of कन्भेन्सको, अनि डिड गरिसकेपछि त त्यो पक्कापक्की भइहाल्यो नि। त्यस्तै प्रकारले एउटा 2011 सालमा जीटीए एउटा सम्झौता भयो, तर 2012मा आएर कानुन बनेर जीटीए चुनाव भइसकेपछि अब त्यो एग्रिमेन्टको कुरा आएन नि। अनि यहाँ त साथीहरूले के भन्दैछ, अब सम्पत्ति चाहिँ एग्रिमेन्टको आधारमा किनेर डिड गरिसकेपछि अब फेरि एग्रिमेन्टपट्टि जाँदा त भएन नि, did पो प्रिभेल गर्छ त, एक्ट प्रिभेल गर्छ। हुन त त्यो हाफ हार्टेडली मात्रै क्वेसन गर्नु हुँदैन थियो उहाँले, यसमा क्ल्यारिफिकेसन माग्छौँ हामी भन्दै थियो। यो क्ल्यारिफिकेसन दिने त हुन त सरकारको दायित्व हो, तर अब कतिवटा कुरो साथीहरूले एउटा यस्तो किसिमले माने हाम्रो जनताहरूलाई भ्रममा पार्ने किसिमको हल्का फुल्का कुरा नि। अब एकजनाले त झन् यहाँ कालिम्पोङमा पत्रकारहरूले उहाँलाई निकै केरकार गर्नुभयो, उहाँलाई म इज्जत गर्छु, मसित प्राय दिनौँ हामी बिहान बात पनि मार्छौँ, आज बिहान पनि मलाई वाट्सएपमा मेसेज गर्नुभएको थियो। तर अहिले यस्तो भयो दार्जिलिङमा जनता मात्रै होइन नेताहरू पनि कसो कसो गर्दाखेरि एउटा कन्फ्युजनमा छ, त्यो कन्फ्युजन स्टेटमा छ सबैजना। र यहाँनिर उहाँलाई धेरै पत्रकारहरूले केरकार गरे, त्यस्तो किसिमको पत्रकार सम्मेलन सायद मैले पनि देखेको थिइनँ। कालिम्पोङमा पत्रकारहरूको सबैको एउटै प्रश्न थियो, एकमत भएर उहाँ निकै साह्रो परेर उहाँले मैले किन दिनु तिमीहरूलाई जवाब भन्ने किसिमको। तर पत्रकार सम्मेलनमा बसिसकेपछि म तपाईँहरूलाई भन्दिनँ भन्नु पाउँदैन। अब व्यक्तिगत हिसाबले हो भने व्यक्ति विशेषले बाटोमा भेटेर प्रश्न गर्दाखेरि म त्यसको जवाबदेही हुँदिनँ, तर जब पत्रकार सम्मेलनमा बसेपछि म जवाबदेही हुन्छु। यदि कुनै प्रश्नले मलाई अप्ठ्यारो पार्छ अथवा मेरो पार्टीको त्यसमा कुनै अनुमति छैन अथवा कुनै व्यक्तिगत क्वेसन गर्छ भने म त्यसको जवाब दिँदिनँ। तर जनता को निम्ति अथवा सार्वजनिक कुरोहरू कतिवटा को कुरो प्रश्न आउँदाखेरि उत्तर दिनुपर्ने। उहाँले के भन्यो भने म यसको जवाब दिँदिनँ, मैले किन दिनु, तिमीहरूलाई दिनुपर्छ भने। तर एउटा कुरो चाहिँ के भन्नुभयो भने जीटीए चाहिँ छुट्टै राज्यको लागि बाधा हो भनेर भनिराखेर जानुभयो। म पनि छक्कै परेँ। अब यसलाई कसरी चाहिँ हो भन्नुहोस् न भन्दा म भन्दिनँ भन्यो। भन्नुपर्छ कसरी बाधा हो, किनभने हामी पनि सायद भ्रममा होला। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेताहरू चाहिँ सबै कुरो जान्ने होइन, सायद म पनि गल्ती हुन सक्छु, मैले पनि हेरेँ, त्यसको जवाब दिन्छ होला। अब अहिले बीजेपीकोहरूले दिँदैछ, तर त्यो एकदमै त्यो पूर्वग्रहले ग्रसित भएर नि हिजो पनि हामीलाई चिठी दिइराखेको छ, तपाईँहरू जीटीए चुनावमा भाग नलिदिनुहोस् भनेर। त्यो चिठी पढ्दाखेरि मलाई उत्तर लेख्नु मन परि, जवाब दिनु मन परिराखेको छ। सबै कुरो त्यो रेलेभेन्ट कुरो नै लेखेको छैन। अब स्थायी राजनैतिक समाधानको दोस्रो तारिक त तोक्नु नसक्ने दलले जीटीए चुनावमा पनि भाग नलिनु अरे। यो त नेपालीमा एउटा उखान छ नि, बाटो पनि के भन्ने एउटा छ नि, अनि बाटो पनि नछोड्ने त्यो पनि नगर्ने भन्ने किसिमको नि। अनि उहाँले चाहिँ यहाँनिर त्यो पत्रकारले केरकार गर्दाखेरि जीटीए चाहिँ छुट्टै राज्यको निम्ति बाधा हो, तर किन हो भनेर त्यसको चाहिँ म भन्दिनँ भनेर जानुभयो। दोस्रो दिन लगतै तपाईँहरूले देख्नुभयो होला तल त्रिवेणीमा सारी हस्पिटल, कोभिडको सारी हस्पिटल, जुन हस्पिटल चाहिँ जीटीएले निर्माण गरेको, हाम्रो अध्यक्ष त्यति बेला उहाँ चेयरम्यान हुनुहुन्थ्यो। एउटा त्यो इमर्जेन्सी पिरियडमा कोभिडको लागि त्यति ठुलो एउटा हस्पिटल जस्तै भनौँ न, हस्पिटलै भनौँ, निर्माण गरेर कति त्यहाँनिर हामीलाई सहयोग भयो, जनतालाई कतिको राहत दियो, त्यो त जीटीएले दिएको थियो। अनि त्यहाँनिर भ्रमणमा जाँदाखेरि अहिले भोक हडतालमा बस्नेहरूलाई भेट्नुभयो। अनि मैले यसो हेरेँ के भन्नु हुँदो रहेछ त्यहाँ भन्दाखेरि, तपाईँहरूलाई स्थायी गर्ने दायित्व चाहिँ जीटीएको हो, जीटीएले तपाईँहरूलाई यतिकै छोडेर राख्नु सक्दैन भन्ने किसिमको कुरा गर्यो। अब फेरि त्यो त दुई किसिमको कुरो भयो नि त। अघिल्लो दिन चाहिँ यहाँ जीटीए उडाइहाल्नुपर्छ भन्ने, जीटीएको चुनाव हुनु हुँदैन भन्ने, फेरि भोलिपल्ट गएर त्यहाँनिर दुई चारजना बिचरा हाम्रो अब हुनु पनि उहाँहरूको पनि जायज नै छ कतिवटा माग है। अनि उहाँहरूलाई चाहिँ भन्छ तपाईँहरूलाई स्थायी गर्ने दायित्व जीटीए नभएपछि उहाँको स्थायीकरणको कुरो कहाँबाट आयो? अर्को कुरो चाहिँ के भन्यो उहाँले भनेदेखि यत्रो यत्रो करोड करोडको इक्विपमेन्ट्सहरू ल्याएको रहेछ यहाँनिर, यसरी यहाँ राखेर हुँदैन, बिग्रिन्छ पनि भन्दै थियो। तर उहाँले यो हस्पिटललाई कसरी हुन्छ जीटीए मार्फत एउटा त्यो हस्पिटललाई स्थायी किसिमले त्यहाँ राख्ने एउटा उपायहरू बताइदिएको भए चाहिँ राम्रो हुन्थ्यो। र यसरी अब नेतृत्व वर्ग पनि अहिले असमञ्जसमा छ, अब बुद्धिजीवीहरू पनि भनौँ न, हामीलाई चाहिँ त्यस्तो लाग्छ। र अब जीटीए चुनाव हुनु हुँदैन भन्ने साथीहरूले चाहिँ एकदम त्यो तर्क चाहिँ यस्तो किसिमको लजिकल तर्क दियोस्, सायद त्यति बेला हामी पनि कन्भिन्स भएर हामी त्यो जीटीएमा गिडगिडाउने होइनौँ। हामीलाई त जीटीए चुनावमा हामीले राल काटेका चाहिँ छैनौँ, तर एउटा जिम्मेवारी बुझ्ने राजनैतिक दल भएकोले गर्दा हामी कहाँ चाहिँ दिनहुँ हाम्रा कार्यकर्ताहरू, हाम्रा समर्थकहरू, अरू जनसाधारणहरू पनि आएर उहाँहरूको दुखेसो अथवा उहाँहरूले भोग्नु परेको दैनन्दिन जुन चाहिँ समस्याहरू हामीले सुन्नु पर्दाखेरि चाहिँ यो जीटीए चाहिँ चुनाव भएर निर्वाचित एउटा सभा हुनुपर्छ। किनभने सरकारले सबै कुरो जीटीएलाई दिइसकेपछि अहिले सरकारलाई पनि एक किसिमले ढोकै छ, निर्वाचित छैन भने त उनीहरूले बजेटै छुटाउनु पर्दैन रहेछ। अब पञ्चायत पनि त्यही भयो।
प्रत्येक ग्राम पञ्चायतले वर्षमा 2 करोड पाउँछ अरे। हाम्रो अब 3वटा हिल सब डिभिजनमा 112वटा ग्राम पञ्चायत वर्षमा 224 करोड हामीले पाउनु पर्ने, तर निर्वाचित पञ्चायत नभएकोले गर्दा अहिले आजसम्म लगभग 4000 करोडभन्दा बेसी पैसादेखि हामी वञ्चित भइरहेका छौँ। अनि कहिलेसम्म चाहिँ निर्वाचन भन्ने कुरो रोकेर राख्ने? अनि हामी चाहिँ फेरि आन्दोलन भनेपछि चाहिँ सबै जुर्मुरेर उठिहाल्छौँ। अनि आन्दोलन धेरै किसिमले गर्नु सकिन्छ। निर्वाचित एउटा सभा भएपछि हामी जीटीएलाई पावरहरू, क्षमताहरू किन समयमा हस्तान्तरण गरेको छैन, यो कुरोहरू हामी राख्न सक्छौँ। अहिले राजनैतिक दलको हिसाबले त्यहाँ एक एकजना राजनीतिक दलले फेरि आफ्नो आफ्नो पाराले राखेर भएन। अब एक थरी साथीहरू रिले हङ्गर स्ट्राइकमा बसिरहेको छ, उहाँहरूको भनाइ चाहिँ के छ भने पावर चाहिँ पहिला दिनुपर्छ जीटीएको, अन्त मात्रै हामी चुनावमा जान्छौँ भन्दैछ। अहिले यो पावर पहिला चाहिँ कसलाई दिन्छ? निर्वाचित सभै छैन त्यहाँ। पुन्नमबलम साहबलाई दिएर त भएन, इन्जिनियरहरूलाई दिएर भएन, एक्जिक्युटिभ डाइरेक्टरहरूलाई दिएर भएन। पहिला निर्वाचन भएपछि निर्वाचित सभामा जो पनि आएपछि उहाँहरूले बकाइदा सभा राखिहेरिकन एउटा रिजोल्युसन एडप्ट गरिहेरिकन हामी सरकार कहाँ जान्छौँ नि त। हामीलाई कहाँ कहाँ पावरहरू हस्तान्तरण गरेको छैन अथवा ब्युरोक्रेटिक हर्डल्सहरू कहाँ छ, अपरेसनल डिफिकल्टिजहरू कहाँ छ, त्यो हामी राज्य सरकारसित निर्वाचित एउटा जन मत पाएको एउटा दल भएर हामी जिम्मेवारीपूर्वक सरकारसित बसेर यो कुरा गर्छौँ नि त। त्यसैले पनि जीटीए चुनाव चाहिँ आज आवश्यक छ, तर अब सरकारले गर्छ गर्दैन उहाँहरूमाथि निर्भर छ। यदि भयो भने चाहिँ सरकारले भोलि घोषणा गर्यो भने हामी त्यसको निम्ति तयारी रहनुपर्छ भनेर नै सायद मलाई लाग्छ आजको कर्मी सभाको उद्देश्य होला।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Suppers Zone, Bigwil Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687। Maiti Ghar. अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक कुर्ती, kurti set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maiti Ghar near Lions Club, opposite Bahadure, Kalimpong. Contact 9832016111,